भिडियो। आज चाहिँ म एकदम दाँत दुखेको कारणले डेन्टल जाँदैछु आरसिटी गर्नको लागि। जुनदीको पनि दाँत चाहिँ बुद्धि बङ्गरामा किराले खाएको कारणले गर्दा दाँत उखाल्न हामी तिनजना जाँदैछौँ डेन्टल। यो चाहिँ रहेको छ साना डेन्टलको लोकेसन। यो रहेको छ अदुवा खोला, यो रहेको छ पश्चिम स्टेसन, यो रहेको छ डेन्टल, साना डेन्टल। यो रहेको छ अदुवा पुल, यो रहेको छ मन्त्र। यसकै यहाँपट्टि साइडमा रहेको छ साना डेन्टल क्लिनिक। यो रहेको छ बिर्तामोड एरिया, बिर्तामोड रोड।
यसअघि सो क्षेत्रमा नेपाल मजदुर किसान पार्टीको गढको रूपमा चिनिएको थियो।
आज चाहिँ हामी यहाँ डेन्टल आएको छौँ।
अघिल्लो निर्वाचनमा सो क्षेत्रबाट नेकपाबाट सुवाल विजयी भएका थिए, तर छन्।
मेरो पनि गरेको, मेरो चाहिँ यहाँ मुखमा भएको छ। अनि अहिले भने जुनदीको पालो।
अन्तरिम सरकारको मन्त्री पदबाट राजीनामा दिएर उनी आफ्नो जन्म ठाउँमा निर्वाचन लड्न गएका थिए।
ओठ मोटो भयो नि, जिब्रो मोटो छ, ल ठिक छ। चाहिने भनेको यति हो।
निवर्तमान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री समेत रहेका उनी
यस्तो छ भित्र नि थोरै मासुको प्रब्लम पनि छ है, त्यही भएर पनि अलिकता हल्का चाहिँ
लागौँ देशभर के भइरहेको छ र सबैभन्दा चुनावी प्रतिस्पर्धाको विषय भनेको झापा 5मा चाहिँ अहिले के के भइरहेको छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अवस्था के कस्तो छ, यसबारेमा श्रम संस्कृति पार्टीका केशव कुमार भण्डारीले 3100 भएको थियो।
त्यस्तो साह्रो छैन नि, त्यस्तो धेरै छ। अलिकति हेर्दै न धेरै नै बेन्ड भयो।
यो निर्वाचनलाई देशभरको ध्यान तानेको थियो। बालेन्द्र शाह जहाँ चाहिँ उहाँको आफ्नो क्षेत्र नभए पनि उहाँ चाहिँ त्यहाँ झर्नु भएको थियो। झापा भइरहेको छ। कङ्ग्रेसभित्र विद्रोह गरेर
हुन्छ,
जुनदीको
नेपाली कङ्ग्रेसको नेतृत्व आफ्नो हातमा लिएर देखिएको छ।
तपाईँ रेडी हो?
अहिलेसम्मको मत परिणामले त्यस्तै भन्छ, तर पछि अन्तिमसम्म गणना भएपछि के कस्तो हुन्छ त्यो पछि थाहा पाइनेछ। तर अहिले लहर छैन, प्रभाव छैन।
तपाईँको गिफ्ट हो, त्यो बोकेर जानुहुन्छ होला घरमा सजाउनु।
त्यसैले यहाँ चाहिँ उपेन्द्र यादव नेपाली पार्टी नेपालका उपेन्द्र यादव र पार्टीका जोगेन्द्र शर्माले
गिफ्ट हो, गिफ्ट हो, सोध्नु नि त।
दाँत चाहिँ यहाँ राख्दैन, पखालेर बोक्नुहुन्छ।
बडो टक्कर हुने अनुमान गरिएको थियो, तर यो अनुमानलाई फेल गराएर रासोपाका कुमार
भयो अरे कि छ अझै? चाहिँ दबाई यो भयो जुनदीको। अब भने घर जाने। ल डेन्टलबाट अब हामी स्पिड the speed क्याफेमा जाँदैछौँ। जुन चाहिँ केही खानु हुँदैन अरे, म पनि टन्सिल भइरहेको छ तर पनि खाने। यहाँ चाहिँ यस्तो रहेछ। लाइट लगाएको त राम्रो देख्यो। ए सानो छ भनेको त ठुलो पो रहेछ त। त्यहाँ भित्र पनि छ है क्या? हजुर, कहाँ बस्ने?
कस्तो गर्मी छ त अनि
उयहीँ बसौँ हौ, उहाँ आउनु। फ्यान पनि चलिरहेछ। पानी पनि खानु हुँदैन सक्दो। यो घाँटी दुखेको बेलामा त फेरि चिसो पानी खानु हुँदैन, चिसो खानु, उल्टो उल्टो खानु गर्नु मन लाग्छ के भएको। अनि बोटो त राम्रो रहेछ नि। चामलभन्दा पानी पनि निल्नु साह्रो हुन्छ। Thank you. ल, यहाँ आइपुगेको छ किमा नुडल्स। अहिले कति बजी आउँछ? एउटा किमा नुडल्स पनि प्याकिङ गरेर लगिदिनुपर्छ जस्तो हुन्छ कि दुईजना। भन्दै गर्नु होला। प्याकिङ किमा नुडल्स एउटा। हजुर, म पनि खान्छु।
घरमा थियो।
तपाईँले भोलिसम्म खानु हुँदैन कि?
के?
यो 24 घन्टासम्म। ए, तर तातो पो नखानु त भनेको त नि।
तातो पनि नखानु।
ए, दुइटा भने बहिनी,
खाँदैन।
एउटा भनेको थिएँ कि प्याकिङ एउटा मात्रै भनेको थिएँ, दुइटा भनिदिनु गरिदिनुहोस् ल। ए, म त के तातो पनि खानु हुँदैन भनेको मात्रै बुझेछु। यहाँ चाहिँ जुन्दीले खानु नभएको कारणले गर्दाखेरि नखानु भनेको थियो 1 घन्टासम्म। त्यसपछि चाहिँ घरमा लगेर खाने हुनुभयो। अनि मैले पनि खाइसकिनँ। नानी र जुन्दीको लागि चाहिँ घरमा लगेर खानको लागि प्याकिङ गर्दैछु। अब खानेकुरा फाल्नु हुँदैन, पाप लाग्छ भन्ने कुरा हो। त्यही भएर उब्रेको खाना पनि हामीले चाहिँ घर लाँदैछौँ। अब हामी घरतिर फर्किँदै गरेको।